दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग साहित्यका र उहाँहरूका सिर्जनाका विषयमा कुराकानी गर्छौँ। यसै क्रममा हामीसँग आज साहित्यिक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ साहित्यकार, कवि तथा साहित्यका माध्यमबाट सामाजिक एउटा सांस्कृतिक अभियानमा आबद्धता जनाउँदै आउनुभएको धरहरा अभियानका अभियन्ता, धरहरा सम्बन्धका प्रवर्तक ध्रुब प्रसाद गजुरेल। हामी उहाँसँग आज साहित्य लगायत साहित्यसँग जोडिएका संस्कृति, सांस्कृतिक विषयहरू र साहित्य र सामाजिक महत्त्वका अथवा साहित्य र सामाजिक एउटा चाहिँ सम्बन्धका विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ एकजना सामाजिक अभियन्ताको रूपमा देखिराख्नु भएको छ, जसले साहित्यको माध्यमबाट साहित्यमा पनि कलम चलाउँदै हुनुहुन्छ भने त्यही साहित्य मार्फत चाहिँ एउटा सामाजिक अभियानलाई पनि सशक्त बनाएर जानुपर्छ भन्ने एउटा अभियानमा लाग्नु भएको छ। अहिले केमा व्यस्त हुनुहुन्छ, कस्तो खालको चाहिँ साहित्यिक रचनातिर व्यस्त हुनुहुन्छ कि साहित्य सिर्जनालाई चाहिँ सामाजिक अभियानमा जोडेर लाँदै हुनुहुन्छ कि के छ अहिले यहाँको समय कसरी बितिरहेको छ?
अहिले पनि साहित्यहरूमै समय व्यतीत भइरहेको छ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले नष्ट भएका संरचनाहरूमध्ये हामी सबैको ऐतिहासिक धरोहर धरहरालाई ठडाउनु पर्दछ भनेर तत्कालै मैले एउटा सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा अभियान चलाएको थिएँ र त्यही सिलसिलामा एउटा पुस्तक पनि प्रकाशन भयो। इतिहासमा विक्रम सम्वत 2072 हामीले पुस्तक प्रकाशन गऱ्यौँ।
मैले पनि हातमा परेको छ अहिले।
हजुर,
योभन्दा पहिला पनि तपाईँ कविता लेख्नुहुन्थ्यो, मुक्तक लेख्नुहुन्थ्यो, साहित्य सिर्जना गर्नुहुन्थ्यो।
लेख्थेँ, हजुर गर्थेँ,
तर 72 सालको भूकम्पले चाहिँ एउटा भूकम्प पीडितहरू, भूकम्पको चाहिँ पीडामा दुःखमा परेकाहरूलाई सम्बोधन गर्दै र भूकम्पले चाहिँ गरेको क्षति, सांस्कृतिक अब सम्पदाहरूमाथि पुगेको क्षतिहरूलाई चाहिँ तपाईँले समेटेर जुन एउटा कविता लेख्नुभयो, सिर्जना गर्नुभयो, त्यसलाई एउटा सङ्ग्रहको रूपमा 2072 इतिहासमा विक्रम सम्वत 2072 भनेर यो निकाल्नुभयो, प्रकाशन गर्नुभयो।
हजुर। इतिहासमा विक्रम सम्वत 2072।
यस पछाडि चाहिँ यहाँले निरन्तर साहित्यसँगै जोडिएर संस्कृति र परम्परा अथवा चाहिँ यो पुरातत्व चाहिँ रूपमा चाहिँ रहेको धरहरालाई नै एउटा अभियानको रूपमा बनाएर लैजानु भएको छ।
हजुर हजुर।
यस्तो सोच कसरी आयो यहाँलाई?
मैले अहिले पनि अलिकति निवेदन गरेँ। 2072 सालमा गएको विनाशकारी भूकम्प पश्चात भूकम्पबाट नष्ट हुन गएका संरचनाहरूमध्ये हामी सबैको ऐतिहासिक धरोहर धरहरालाई ठडाउनु पर्दछ, धरहरा हामी सबैको स्वाभिमान हो भनेर मैले तत्कालै सामाजिक सञ्जाल मार्फत यो कुरा उठाएँ। अभियान उठाउँदै जाँदा तत्कालीन प्रधानमन्त्री, जो आज यो देशका सम्मानित प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले उद्घोष गरिदिनु भयो, मै बनाउँछु मेरो धरहरा भनेर। मैले चलाएको अभियानमा त्यस तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मै बनाउँछु मेरो धरहरा भनिसकेपछि मलाई अझ बाहिर जान सजिलो भयो। मैले लेखेको पुस्तकको अन्तिम पृष्ठमा मै बनाउँछु मेरो धरहरा भनेर मैले त्यहाँ पनि राखेको छु, कविता लेखेँ।
कविता लेख्नुभयो।
अनि म त आफू एउटा चाहिँ अभियानमा लागेको छु। अब त्यही बेलामा मैले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना लिनलाई मैले चाह गरेको थिएँ। उहाँलाई अविश्वासको प्रस्ताव पेश भयो। यहाँ राजनीति फेरि परिवर्तन भयो, समीकरण परिवर्तन भयो। त्यसपछि देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो। पछि प्रचण्डले पनि यो काम राम्रो हो भनेर शुभकामना दिनुभयो प्रधानमन्त्रीको हैसियतमा। त्यो शुभकामना पनि मैले यो पुस्तकमा राखेको छु। त्यसपछि त्यसबेला प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, जो आज देशका सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई मैले भेटेर यो मै बनाउँछु मेरो कविता पाठ गरेर सुनाएको थिएँ। तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुभएको छ, तपाईँको अनुपस्थितिमा पनि म कविता, मुक्तक र गजललाई ढुङ्गा माटो र पानी बनाएर लान्छु भनेको थिएँ। सो अनुसार यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ।
बढिरहेको छ। अहिले के भन्नुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले अथवा सरकारको पक्षबाट के छ यहाँलाई सहयोग?
केपी शर्मा ओलीले यो काम राम्रो भन्नुभएको छ। अस्ति पुस 12 गते धरहराको शिलान्यास हुँदाखेरि पनि मलाई 3 करोड नेपालीको तर्फबाट कविता वाचन गर्न दिएको थियो। मैले सो समयमा पनि यो कुरा उठाएको थिएँ। त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका वर्तमान अध्यक्ष सुशील यावली पनि यस कार्यक्रममा सन्तुष्ट हुनुहुन्छ। उहाँले आजसम्म तपाईँले गर्नुभएका सम्पूर्ण लेख रचना, डकुमेन्ट्री, पर्चा, पम्पलेट जे छ त्यो अब सरकारको सम्पत्तिको रूपमा रहनेछ भनेर उहाँले घोषणा गरिदिनु भएको छ।
सरकारीकरण भयो, ऐतिहासिक दस्तावेजहरू भए, तपाईँका कवितादेखि लिएर पर्चा पम्पलेटहरू अथवा मुक्तक सङ्ग्रह पनि यो सबै चाहिँ ध्रुब प्रसाद गजुरेलका साहित्यिक कृतिहरू जे जति छन् सबै साथी।
हजुर, दस्तावेज भयो सबै जे म लगायत मलाई सहयोग गरेका सबै साथीहरूले अभियान एउटा अभियान अब सबैको साझा भएर गएको छ। हिजो तत्काल चाहिँ मैले आफूले उठाएँ, पछि यही कुरालाई सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूले अघिल्लो कार्यकालमा उठाइदिनु भयो। आज 3 करोड नेपालीको साझा सम्पत्ति भएको छ। त्यस कारणले यो सबैको सम्पत्ति हो, यो सबैको सम्पत्ति भएरै रहनेछ।
यो अभियान चाहिँ एउटा सङ्गठित अभियान हो, संस्थागत हो कि होइन?
यो म एउटाले सुरु गरेँ उस बेलामा, र मैले सुरु गरेँ सामाजिक सञ्जाल प्रयोग गरेर सुरु गरेँ, पुस्तक लेखेर सुरु गरेँ। अब यसरी नै यो कार्यक्रम अगाडि बढिरहेको छ। आजसम्म मैले 3 करोड नेपाल लगायत विदेशमा रहनुभएका सबै साथीहरूको सहयोग पाएको छु। सबैले रकम पठाइदिनु भएको छ। मैले सबैका रकमहरू धरहराको खातामा खाता नम्बर दिएर चाहिँ जम्मा गर्नुहोस् भनेको छु। आफूले पैसा लिएको छैन। यो पुस्तक बिक्री भए बापतको पहिलो पुस्तक जुन यो हजुरको अगाडि अहिले छ, यो पुस्तक बिक्री भए बापतको सम्पूर्ण रकम धरहराको खातामा जम्मा गर्नेछु भनेको थिएँ। यो पुस्तकलाई हाम्रा आदरणीय दाजु वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले विमोचन गरिदिनु भयो। विमोचन स्थलमै उहाँले यो पुस्तकको मूल्य छैन, म 1000 तिरेर किन्ने दिनेछु भन्नुभयो। उहाँले 1000मा किन्नुभयो। त्यसपछि कहिले 5000, कहिले 3000, 2000 यस्तो हुँदै तत्काल 1,51,000 जम्मा भयो। त्यो हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख डाक्टर गोविन्दराज पोखरेललाई बुझायौँ। त्यसपछि पनि यो अभियान,
एसी लाउनु न।
त्यसपछि पनि फेरि पुस्तक बिक्री भयो। पुस्तक बिक्री भएका रकमहरू हामीले धरहराको खातामा जम्मा गर्दै गयौँ। हामीले पुस्तकबाट मात्रै झन्डै झन्डै 2.5 लाख जम्मा गरिसकेका छौँ। त्यसबाहेक पनि देश विदेशबाट धरहराको खातामा उल्लेख्य रूपमा रकमहरू आएका छन्। आज झन्डै 25 करोडभन्दा बढी रकम जम्मा भइसकेको छ।
जो सिड मनी चाहिँ किताबबाटै सङ्कलन भएको थियो, बीज रुपियाँ भन्छ नि, त्यो चाहिँ किताबबाट सुरु गर्नुभयो, साहित्यबाटै सुरु भयो।
हजुर हजुर हजुर, हो, पुस्तकबाट सुरु भयो, साहित्यबाट सुरु भयो।
मैले जोड्न चाहिँ यो चाहिँ एउटा साहित्यिक कार्यक्रम हो, साहित्य सम्पद। तैपनि साहित्यसँग जोड्दै जोड्दै यहाँले धेरै समय अगाडिदेखि मैले सामाजिक सञ्जालमा पनि देखेँ।
हजुर
अब अहिले पनि एउटा अभियान चलाइराख्नु भएको छ। पछिल्लो समयमा नेपाली साहित्य धरहरा मेरो पहिचान भनेर पनि देखेको छु।
हजुर
धेरैजनाले पोस्ट, आजै मैले 4-5 जनाको पोस्ट देखेँ।
हजुर
अनि तपाईँसँग किन हामी चाहिँ साहित्यसँग संस्कृतिलाई, सांस्कृतिक सम्पदालाई जोडेर कुरा नगर्ने भन्ने लाग्यो र यहाँसँग मैले कुराकानी गर्न चाहेँ।
हजुर
र खास साहित्यसँगै जोडिएर जाँदाखेरि मैले फेरि यहाँलाई सोध्न चाहेँ कि यो धरहरा सम्बन्ध चाहिँ के हो, कसरी यस्तो धारणा आयो तपाईँलाई?
हजुर, यहाँले एकदम समय सान्दर्भिक कुरा उठाउनुभयो। म हजुरले सोधेको पहिलो प्रश्नबाट प्रवेश गर्न चाहन्छु। हामीले धरहरा पुनर्निर्माणका गतिविधिहरू निकै सञ्चालन गऱ्यौँ। भूकम्पपछि जस्तो हनुमानको नेपाल यात्रा, दुईटा तिहार, तिनवटा तिहारमा हामीले धरहरा बनाउन देउसी भैलो कार्यक्रम सञ्चालन गऱ्यौँ र सो कार्यक्रम युट्युबमा अपलोड गरायौँ। अपलोड गरे बापतको सम्पूर्ण रकमहरू धरहराको खातामा जम्मा हुने गरी युट्युब सेवा प्रदायक कम्पनीसँग हामीले सम्झौता गरेर हामीले कागज चाहिँ हामीसँग राखेका छौँ, जुन कागजहरू यहाँ अहिले पनि छन्।
तपाईँले जे गर्नुभएको छ 72 सालदेखि यता आएर धरहराकै लागि, धरहरा चाहिँ बनाउने अभियानकै लागि नै सबै एउटा समय खर्च गरिराख्नु भएको छ, सांस्कृतिक रूपबाट अथवा साहित्यिक रूपबाट जसरी भए पनि।
हजुर, धरहराकै लागि गरेको छ, खर्च गरिरहेको छु। हजुर, अब सबै कलाकारहरूको सहयोग लिएर, सबैजनाको सहयोग लिएर चाहिँ मैले आफूले लेखेर पनि गरेका कार्यक्रमहरूमा पनि त्यो गर्दै आएको छु।
हो,
अब त्यसपछि यहाँले उठाउनुभयो धरहरा पुनर्निर्माण अभियानको सबभन्दा पछिल्लो गतिविधि। यसलाई म अन्तिम गतिविधि भनिरहेको छैन, किनभने अन्य गतिविधि पनि हुन सक्छन्।
अहिले तत्कालको गतिविधि
तत्कालको सबभन्दा पछिल्लो गतिविधि भनेको नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेज मार्फत पोस्ट भएका रचनाहरूबाट धरहराका ठेगालाई दबाब दिनको लागि हामीले यो पेज सञ्चालन गरेका छौँ। यसलाई 2076 साल वैशाख 12 गते वैशाख 12 गते त विनाशकारी भूकम्प गएको थियो। 2076 साल वैशाख 12 गते रिपोर्टर्स क्लब नेपालमा धरहराका ठेकदार समेत सामेल हुन्थ्यो त्यो बेला, र हाम्रा क्षेत्रका माननीय सभासद पनि हुन्थ्यो रामवीर मानन्धर, उहाँहरूसहित यो पेजको औपचारिक घोषणा गरिएको थियो। त्यही दिन हामीले भनेका थियौँ, हामीले सरकारलाई दबाब यथावत दिएका छौँ, अबको दबाब तपाईँ ठेकदार रमन महतोप्रति जानेछ। यसमा आएका लेख रचना मुक्त गजल हाइकु तानका जे छन् ती सबैलाई धरहरा बनाउन हामी दबाबको रूपमा तपाईँलाई बुझाउनेछौँ भनेको छु। र उहाँले भन्नुभएको छ तिहार पछाडि, तिहार अगाडि उहाँ विदेश जानुभएको कारणले यो काम सम्पन्न हुन सकेन। अब सबै आदरणीय स्रष्टाहरूका लेख रचना मुक्त गजल हाइकु तानका चोखा जे जति छन् ती सबै चाहिँ हामी धरहराका ठेकदारलाई चाँडै हस्तान्तरण गर्दैछौँ।
भनेको किताबको रूपमा सङ्कलन के अरे एउटा पाण्डुलिपि बनाएर दिनुहुन्छ।
बाइन्डिङ बनाएर जे जति आएका छन् ती सबैलाई एउटा चाहिँ यो दबाब हो भनेर दिने हामी।
यो दबाब पुगिहाल्यो होला त वैशाखदेखि यता 5-6 महिनाको अवधिमा।
दबाब पुगेको छ। उहाँले मलाई भनिसक्नु भएको छ अस्ति, तपाईँले निकै राम्रो गर्नुभएको छ, म एउटा कार्यक्रम मार्फत मैले पनि एउटा धरहराको भिडियो बनाएको छु, त्यो भिडियो पनि हामी सार्वजनिक गर्छौँ, तपाईँहरूको पनि हामी त्यो हस्तान्तरण गर्ने कार्यक्रममा म लिइदिन्छु भन्नुभएको छ। एकदम खुसी हुनुभएको छ। हामीले दबाब दिएका छौँ, फोन गरिरहेका छौँ, तपाईँका बारेमा पढ्नुहोस् भनेका छौँ, उहाँहरूले पढिरहनु भएको छ हाम्रो पेजका कुराहरू।
भनेको ठेकदार जसले ठेक्का लिएको छ केमा अल्झिएको छ त, त्यो ठेक्का कसरी लिएका रहेछन् अथवा चाहिँ कहाँ पुगेको रहेछ कि यसको चाहिँ अभियान त यहाँहरूले भन्नुभयो, त्यो निर्माण पुनर्निर्माणको अभियान चाहिँ कहाँ पुगेको छ त सरकार पक्षबाट?
हजुर, जसले ठेक्का लिएको छ। हजुर, धरहराको भन्नुभयो होइन, यो एकदम समय सान्दर्भिक कुरो पनि हो।
हजुर, धरहराको
धरहरा पुनर्निर्माण अभियानमा चाहिँ मानिसहरूले एकचोटि बिचमा हल्ला गरे, धरहरा बन्न रोकियो रे, धरहरा बन्दैन अब, ठेकदार भाग्यो रे, ठेकदार कालो सूचीमा पऱ्यो रे, यी आदि कुराहरू आए। तर यथार्थ कुरो चाहिँ के हो भने हाल धरहराको ठेक्का लिइरहनुभएका हाम्रो जेबी रमन कन्स्ट्रक्सन कम्पनीको जुन रमन महतो हुनुहुन्छ र उहाँ र एउटा चाइनिज कम्पनीले दुईजनाले धरहराको ठेक्का लिएका हुन्। पहिलो कुरा हामीले बुझ्नुपर्छ। दोस्रो कुरा भनेको के हो भने हाम्रो सार्वजनिक खरिद ऐनदेखि लिएर सबै कुराहरूलाई हेर्दाखेरि कालो सूचीमा परिसकेपछि त्यो कम्पनीले अन्य ठेक्का प्रक्रियामा भाग लिन पाउँदो रहेनछ। जब यहाँले मलाई चाहिँ आज बिहान सम्पर्क गर्नुभयो, त्यसपछि पनि मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा गएर त्यहाँ चाहिँ त्यस धरहरा सम्बन्धी विज्ञ, वरिष्ठ विज्ञ राजीव मानन्धरसँग होइन हाम्रो कुरा भइसक्यो। उहाँले पनि धरहराका बारेमा अपडेट भएका केही जानकारी मलाई दिइसक्नु भएको छ। हालसम्म चाहिँ झन्डै झन्डै धरहराको अहिलेसम्म धरहराको बारेमा चाहिँ 28% काम सकिसकेको छ, बाहिर देखिएको छैन। 28% काम सक्दाखेरि 60 करोड बराबरको भौतिक प्रगति 28%, आर्थिक प्रगति 60 करोड भइसकेको छ। अब हामी यसबाट के प्रश्न हुन्छ भने धरहरा निर्माण कार्य रोकिएको छैन। म यो कार्यक्रम मार्फत सम्पूर्ण हाम्रा आदरणीय स्रष्टाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, धरहराको काम रोकेको छैन, हामीले दबाब दिइरहेका छौँ। हामी धरहरा पुनर्निर्माण सम्पन्न नभएसम्म यो दबाब हामी दिइरहनेछौँ। यहाँले सोध्नुभएको दोस्रो प्रश्नको उत्तर चाहिँ
28% काम सकियो, जस भौतिक प्रगति चाहिँ देखिएको छैन, त्यसमा एउटा चाहिँ मानसिक रूपमा डिजाइन चाहिँ होला केही होला
सकियो। भौतिक प्रगति होइन, धरहराको फेदमा गएर यहाँले हेर्नुभयो भने देख्नुहुन्छ काम भइरहेको छ। मानिसहरूले के गर्यो भने धरहराको फेदमा पुगेका छैनन् मानिसहरू, धरहरा रोकिएको छ। तपाईँ अभियानकर्ताहरू बोल्नुहुन्न, अब जस्तो सामाजिक सञ्जालमा अथवा मेरै फेसबुकमा हाम्रो पेजमा आइरहन्छन्, तपाईँले के गर्नुभयो अहिलेसम्म? मैले जानकारी गराइरहेको छु सबैलाई। अहिले त प्रायः धरहराकै बारेमा आउँछन्, त्यहाँ कथा कविता मुक्त गजल जे आउँछन् धरहराकै बारेमा आउँछन्। धरहरा मानिस, कोही मानिसले हामीलाई पैसा दिएर धरहरा बनाउन सहयोग गरे, कोही मानिसहरूले हामीलाई नैतिक समर्थन प्रयोग गरेर सहयोग गरे, र अब धेरै स्रष्टाहरूले हामीलाई चाहिँ सहयोगको रूपमा कविता मुक्त गजल दिइरहेका छन्, त्यो पनि हाम्रो सम्पत्ति हो।
सृजनाबाट हो, त्यो पनि त एउटा इँटा थपि, प्रत्येकले चाहिँ एक इँटा थपिरहेका छन् त, थपिरहेको छ।
थपिरहेका छन्।
यहाँको अब सिर्जनाको कुरातिर जाउँ हामी।
अब यहाँले एउटा कुरा,
यो धरहरा अभियान अथवा चाहिँ यो इतिहासमा 2072 त्यसबाट कविता पाठ गरिदिनुहोस् न त हामीलाई। मै बनाउँछु मेरो धरहरा लगायत त्यहाँ धेरै कविताहरू छन्, सङ्कलित छन्।
हस्, यहाँले यो भन्नुभन्दा अगाडि यहाँले सोध्नुभएको एउटा प्रश्नको जवाफ दिन मैले बाँकी रह्यो, म त्यो जवाफ दिउँ कि पहिला?
हजुर हुन्छ,
यहाँले धरहरा सम्बत किन भनेर सोध्नुभयो मलाई, यो एकदम सरकारको विषय पनि हो।
त्यो छन्द छ। हो हो हो,
नेपालको इतिहासमा विक्रम सम्वत 2072 उल्लेख साबित हुन पुगेको छ, महत्त्वपूर्ण साबित हुन पुगेको छ। यो कुरा हामी सबैले थाहा पाएको कुरा। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गएको थियो। विनाशकारी भूकम्प पश्चात भूकम्पमा हामी सबैजना विनाशकारी भूकम्प पश्चात हामी राहत र उद्धारमा हामी जुटेका थियौँ।
नेपालीपन देखाएका थियौँ त्यस बेला। त्यसपछि भूकम्पबाट नष्ट भएका संरचनाहरूलाई पुनर्निर्माण गर्नको लागि दाता सम्मेलन भएको थियो। दाता सम्मेलन मार्फत धेरै रकमको प्रतिबद्धता जाहेर भएको पनि थियो। अनि त्यसै समयमा 2072 सालमा मानिसहरू, हामीलाई नेपाली सबै जात जाति भाषा भाषी सबैले हामीलाई यो अधिकार चाहियो भनेर सडकमा सङ्घर्ष गरेका थिए। यो पनि ऐतिहासिक कुरो हो, अविस्मरणीय कुरो हो। नेपालको ऐतिहासिक संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पास भएको थियो। पास भएको संविधानलाई घोषणा हुन नदिनको लागि विभिन्न चलखेल र षड्यन्त्रहरू पनि भएका थिए। त्यसका बावजुद 2072 साल असोज 3 गते नेपालको ऐतिहासिक संविधान सभाबाट नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको थियो। संविधान जारी भए लगत्तै मधेस आन्दोलन सुरु भएको थियो। मधेस आन्दोलन त्यही जगमा टेकेर भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। उक्त नाकाबन्दीको बेलामा पनि हामी कोहीसँग झुकेनौँ, हाम्रो स्वाभिमान झुकाउन खोज्यौँ। त्यसकारण 2072 साल स्वाभिमानको वर्ष पनि हो। त्यसपछि एउटा देशसँग मात्रै सम्झौता गर्दा के हुँदो रहेछ पारवाहन सम्झौता भनेर चीनसँग पनि पारवाहन सम्झौता गरिएको थियो। नेपालमा गरिमामय पदहरूमा महिला राष्ट्रपति, महिला सभामुख र महिला प्रधान न्यायाधीश 2072 सालमै नियुक्त हुनुभएको थियो। यी र यस्ता धेरै कुराहरूले गर्दा 2072 साल अविस्मरणीय हुनुभएको छ। त्यसकारण 2072 साललाई एउटा नयाँ वर्ष नै बनाउन सकिन्छ भनेर मैले तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई अनुरोध गरेका थिएँ।
तपाईँले
त्यो नयाँ सम्वत के हुन सक्छ छ अब प्रश्न आएको छ। अब यहाँले सोधेको कुराको म उत्तर दिन चाहन्छु। 2072 सालमा भएका यी सम्पूर्ण कुराहरूलाई जोडेर अविस्मरणीय बनाउनको लागि एउटा नयाँ सम्वत नै बनाउनु पर्छ। त्यो सम्वत के त? जे पनि सम्वत हुन्छ। हामीले स्वाभिमानमा झुकेनौँ, स्वाभिमानको सम्वत, संविधान सभाबाट संविधान जारी भयो, संविधान सम्वत पनि हुन सक्थ्यो। तर म आफू धरहरा पुनर्निर्माण अभियानमा निरन्तर जुटिरहेको हुनाले यो नयाँ सम्वतको नाम धरहरा सम्वत हुन सक्छ भनेर तत्कालै हामीले डिजाइन गरेर मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पेश गरेँ। हामीले क्यालेन्डर निकाल्दै आयौँ। यो चाहिँ अहिले 5औं वर्ष भएको हुनाले 005 साल भयो। वैशाख 12 गतेबाट सुरु हुन्छ। धरहरा सम्वतको पहिलो दिन वैशाख 12 गते हुन्छ। यसरी यो क्यालेन्डर तय भएको छ।
धेरै कुरा भनिसक्नुभयो यहाँले, मलाई बिचमा जिज्ञासा पनि लागेको थियो।
हजुर
तपाईँ त यो समयको हुनुभयो, हुन त 90 सालको भूकम्प त देख्नु भएन, इतिहासमा त छ नि भूकम्प, 90 सालको भूकम्प, शक्तिशाली भूकम्प गएको कुरा इतिहास चाहिँ बिर्सिन सक्दैन नि, त्यो रेकर्ड छ।
हजुर सक्दैन।
त्यही 90 साललाई बनाउन पनि सकिन्थ्यो होला नि त धरहरा सम्बत। तर यहाँले धेरै पुष्टि चाहिँ गर्नुभयो, धेरै कुराहरू एउटा चाहिँ बिम्बको रूपमा, धरहरालाई एउटा उचाइको रूपमा, परिवर्तनको रूपमा अनि एउटा चाहिँ सांस्कृतिक धरोहरको रूपमा हामीले चाहिँ त्यो बुझेर यसरी राख्यौँ। भूकम्पले धरहरा क्षति भएको मात्रै नभइकन धेरै देशमा चाहिँ धेरै परिवर्तनहरू आए, नयाँ परिवर्तनहरू पनि भयो, राम्रा नौला परिवर्तनहरू पनि भए भनेर पुष्टि गर्नुभयो।
हजुर
यसको जिज्ञासाको लागि मैले राख्न पनि परेन, यो प्रश्न राखिनँ मैले, तर मलाई जिज्ञासा चाहिँ लागेको थियो।
हजुर
90 सालमा पनि त राख्न सकिन्थ्यो नि, 90 साललाई पनि त धरहरा सम्बत बनाउन सकिन्थ्यो नि।
सकिन्थ्यो हो।
यहाँले अङ्ग्रेजीको महिना जस्तै गरेर नेपाली एउटा क्यालेन्डरमा चाहिँ 12 गते, वैशाख 12 गतेलाई एक गरेर गर्नुभएको छ।
हजुर हो हो
जतिको महिनाको जति दिनको महिना छ त्यति नै हुने भयो दिन चाहिँ बराबर नै।
हजुर हजुर। यहाँले एउटा समय सान्दर्भिक र यो सबैको चासोको विषय पनि हो। 1990 साल माघ 2 गते पनि भूकम्प गएको थियो, महाभूकम्प गएको थियो। त्यो दिनलाई चाहिँ किन धरहरा सम्वत मान्नु भएन, धरहरा सम्वतको पहिलो दिन किन मनाउनु भएन भनेर यहाँले मलाई जिज्ञासा राख्नुभएको हो। यो हो हो हो
त्यो बढी इतिहासमा चर्चामा पनि छ, त्योभन्दा अगाडि पनि भूकम्प गएका इतिहास त छन्, तैपनि त्यसलाई पनि छोडियो र यसलाई मात्रै लिइयो किन?
किन लियो भनेर हो। 1990 साल माघ 2 गते महाभूकम्प गएको थियो। महाभूकम्पले धरहरा पनि लडेको थियो, तर धरहरा पूर्ण रूपमा लडेको थिएन, 11 तला बाँकी थियो। त्यसलाई सामान्य मर्मत गरेर पछि 9 तला कायम भएर 9 तले धरहरा हाम्रो यथावत रहेको थियो।
त्यति बेला दुईटा मात्रै तला खसेको रहेछ।
अब 11 तलामा आइपुगेको थियो, कति तला थियो त्यो पछि 9 तलामा पछि सामान्य मर्मत गरेर बनाइएको थियो। अब बाँकी रह्यो 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले धरहरा पूर्ण रूपमा नष्ट भयो, जिरोमा गयो, शून्यमा झऱ्यो। त्यसकारण कुनै पनि कुरा उठानी गर्नको लागि शून्यबाट सुरु गर्नु पर्दछ भनेर त्यो दिनलाई मानेर धरहरा सम्वत सुरु भएको हो। त्यसकारण 1990 साल माघ 2 गतेलाई नगरेर 2072 साल वैशाख 12 गतेलाई धरहरा सम्वतको पहिलो दिन भनेर मैले यसमा त्यो अनुसार अगाडि बढाएको हुँ।
हजुर, देखियो त्यो, हाम्रा दर्शकहरूले पनि देख्नुभयो र सुनिहाल्नुभयो।
हजुर,
यहाँको रचनातिर पनि जाउँ न त हामी।
अब यहाँले जुन रचनाको कुरा अहिले उठाउनु भयो, जस्तो सुरु भएको हाम्रो यो अभियानमा सुरु भएको मै बनाउँछु मेरो धरहरा भन्ने, तत्काल हामीले पुस्तक तयारी भइसकेपछि अब हालका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले पहिलो अवधिमै मै बनाउँछु मेरो धरहरा घोषणा गरेपछि त्यसलाई मैले पुस्तकको अन्तिम पृष्ठमा राखेँ। त्यो म वाचन गर्न चाहन्छु। मै बनाउँछु मेरो धरहरा। 2072 वैशाख 12 को विनाशकारी भूकम्पबाट धेरै मानिसहरू मरे, गाउँ टोल र बजारहरू ढले, अरूको रक्षा गर्नेहरूको वासस्थान पनि ढले, मन्दिर, चर्च, मस्जिद र गुम्बाहरू नि लडे। देवताहरूभन्दा पनि शक्तिशाली भूकम्पले हाम्रो पहिचान र ऐतिहासिक धरोहरहरू ढले, हाम्रो गौरव विश्व सम्पदाका संरचनाहरू ढले, हजारौं वर्ष पुराना अमूल्य सम्पत्तिहरू लडे। राहत र उद्धार कार्यमा धेरै ठाउँमा पुगेर पनि चित्त बुझेन मलाई धरहरा ठाडो नबनाई पनि कविता, मुक्तक र गजल अभियान चलाएको छु। यसैलाई ढुङ्गा, माटो र पानी बनाएको छु। एक छाक खाना, चिया र खाजा कटौती गरेर भागवत, कुरान, बाइबल र बुद्धका मन्त्र जप्दै आउनुहोस्, कैयौँ मध्ये एक अभियानमा सामेल हुन मै बनाउँछु मेरो धरहरा भनी बनाइदिन। धरहरा पुनर्निर्माण कार्यमा सहयोगको लागि अरूले धेरै सहयोग र श्रम अर्पिरहेका छन्। मैले एउटा कलमको मसी अर्पण गरेको छु, इतिहासमा विक्रम सम्वत 2072 समर्पण गरेको छु भनेर यो किताबै मैले पुस्तकै समर्पण गरेको हो। यहाँबाट हामीले यो अभियानलाई थालनी गरेको हो, औपचारिक थालनी गरेको हो। यसरी यो अभियान अगाडि बढिरहेको छ।
यसै क्रममा जोडे मैले, अबको धरहरा कस्तो बन्छ?
हजुर, यहाँले समय सान्दर्भिक कुरा उठाउनुभयो। अब देखिने बन्ने धरहरा पनि जस्ताको तस्तै, हिजो नौतला लग्नुभन्दा अगाडि देख्नु भएको थियो नि, हजुरले देख्नु भएको थियो, सम्पूर्ण नेपाली दाजुभाइहरूले देख्नु भएको थियो। त्यसै गरी जस्ताको तस्तै हुन्छ, त्यो डिजाइन त्यसै गरी बनेको छ, जस्तो पुरानो धरहरा त्यस्तै रहन्छ।
मैले भनेको पुरातत्वलाई चाहिँ जोगाएरै गरिन्छ, गर्नुपर्छ मलाई लागेको।
हजुर, पुरातत्व विभागले एउटा डिजाइन इस्टिमेट गरेर पेश गरिसकेको छ।
सामग्रीहरू पनि जुन चाहिँ पुरातत्व झल्किने खालको जुन थियो नि, हाम्रो पुराना इँटाहरूको कुराहरू आयो, इँटा त धेरै चोरिए भन्ने पनि आयो, त्यो सबै रहने गरेर नै बनोस् भन्ने मेरो चाहिँ आशय, त्यस्तो बन्दै हुन्थ्यो भन्ने मेरो एउटा चाहिँ कामना पनि हो।
हजुर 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 हजुर,
त्यसैले मैले जिज्ञासा राखेँ।
यहाँले एकदम सही जिज्ञासा राख्नुभयो। धरहरामा अब त पक्की बन्नेछ, इँटा, गिटी, बालुवा, रडहरू नै प्रयोग हुनेछ, त्यो पुरानो इँटाहरू प्रयोग हुने छैन र 9 रेक्टर स्केलको भूकम्पले नढल्ने खालको धरहरा बन्नेछ। जुन धरहरा यहाँले देखिरहनु भएको थियो पहिला लग्नुभन्दा अगाडि, धरहरा त्यत्रै हुनेछ र त्यत्रै अग्लो पनि हुनेछ। 22 तला भने पनि धरहराको पहिला पनि 145 फिट अग्लो थियो धरहरा, अब अहिले बन्ने धरहराको पनि 145 फिटै, सरी 245 फिटै अग्लो हुनेछ,
अग्लाइ चाहिँ त्यति नै हुने भयो। अर्को कुरो यहाँले को मैले
245 फिट अग्लो हुनेछ।
ऋतु मुक्तक सङ्ग्रह हात पर्यो।
हजुर,
यसमा चाहिँ यहाँले प्रथा, विभिन्न प्रथाहरूको बारेमा जुन कुप्रथाहरू छन् नि समाजमा, देउकी प्रथाहरू, छाउपडी प्रथाहरू, त्यसको चाहिँ एउटा चाहिँ प्रत्युत्तरको संवादको रूपमा यो रचना तयार गर्नुभएको रहेछ। मुक्तकको संरचनामा हो कि होइन कि अथवा के हो यसको, यसो थोरै एकदम छोटो रूपमा बताइदिनुहोस् न।
यो कसरी भने नेपालभित्र चलिरहेका छाउपडी, देउकी, बादी, बुर्का, बहुपति प्रथा, बोक्सी प्रथा लगायत जति बाल विवाह, धेरै प्रकारका प्रथाहरू, 25-30 वटा प्रथाहरू जम्मा गरेर ती प्रथाहरूलाई, ती संस्कारहरूलाई अभियानका साथ बन्द गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भनेर मैले चाहिँ यसमा मुक्तकको रूपमा, त्यो पनि फिजरालको शैलीमा लेखिएको पुस्तक हो। फिजरालको शैलीमा मुक्तक भन्नाले प्रत्येक लाइनमा 16 अक्षर हुनेछ, पहिलो लाइन, दोस्रो लाइन र चौथो लाइन एकरूपताका साथ अगाडि बढ्नेछ, तेस्रो लाइन स्वतन्त्र हुनेछ र तेस्रो लाइनमा अलिकति स्पेस दिइनेछ भन्ने मान्यता बोकेर त्यो अनुसारै यो मुक्तक, यो पुस्तक तयार पारिएको छ।
अक्षर चाहिँ 16वटा हुने भयो, मात्रा ह्रस्व दीर्घको कुरा आएन यसमा।
हजुर, आएन आएन।
अर्को कुरो यो अनुप्रासको कुरा आयो कि आएन, मलाई जान्न मन लागेको
जहाँसम्म यहाँले भन्न खोज्नु भएको अनुप्रासमा तुकलाई कुरा गर्न खोज्नु भएको होला।
हो।
अरू मुक्तकमा जस्तो यसमा हामीले जस्तो पछाडि चाहिँ हामीले हेरेनौँ, गरेनौँ अथवा भनेनौँ जस्ता शब्दहरू मिलाउने कोसिस गर्नेछौँ यसमा। त्यो नमिलाउँदा यसमा कतिपयमा मिलेको छैन र अरू कुरा चाहिँ यसलाई स्वतन्त्र छन् यसमा। अरू कुराहरू
एउटा दुईटा मुक्तक सुनाउनुहोस् न।
एक दुईटा मुक्तक म सुनाउँछु। यसमा रहेका मुक्तकहरूभित्रबाट केही मुक्तकहरू। तिमी एक्लैले परिवर्तन सकिँदैन यहाँ, महिला पुरुषको भेला गर्नुपर्दछ यहाँ, समाजमा साँच्चै परिवर्तन ल्याउनलाई श्रीमान नगर्दैमा सिन्दुर पुस्नु पर्दछ यहाँ। आर्थिक अवस्था कमजोर भएको हुनाले, परिवार धानेका नाचगान गर्ने हुनाले, माथिल्लो जातले यौन सम्पर्क गर्दा रहेछन् बिना बाबु बच्चालाई स्वीकार गर्ने हुनाले।
लुगा सिलाउँदै साहित्यको बाजा बजाउँदछ, लुगा सिलाउँदै साहित्यको बाजा बजाउँछ, आरन चलाएर विकासमा सघाउँदछ, छाला कपडा फलाम बैठकमा सजाएर पौरखी हातलाई पानी नचल्ने बनाउँछ। तिम्रो रूप देख्दै नदेख्दा कस्तो होला मलाई, पूर्णिमा लगत्तैको औँसी जस्तो होला मलाई, जति हेरे पनि नगाउने छ मेरो बानी, गोजीभित्र राखिरहँ कि भएको छ मलाई। तिमीले दिएको रुमाल सिरानीमा राख्छु म, तिम्रो सम्झना आउँदा छातीमा टाँसी राख्छु म, तिमी यता फर्केर नआउँदासम्मलाई पिरतीको चिनो भन्दै मुटुभित्र राख्छु म।
यहाँको केही मुक्तकहरू सुनियो।
अब एउटा भन्छु, आफ्नो देशको पहरेदार बन्नु छ मलाई, मिचिएका भूभागहरू जोड्नुपर्छ मलाई, आफ्नै राष्ट्र स्वाभिमान र पहिचानको लागि सीमाभर रगतको रेखी कोर्नु छ मलाई। कुनै दिनमा मेरो याद तिमीलाई भएमा, घर व्यवहारले तिमीलाई दिक्क भएमा, धरहरा फेदमा आई मुस्कुराउनु तिमी, शीतल दिनेछु म तिमीलाई गर्मी भएमा। यसरी झन्डै 500 वटा मुक्तक चाहिँ यसमा समावेश गरिएका छन् फिजरालको शैली अनुसार।
फिजराल्ड शैलीमा जोडेर धरहरालाई पनि जोड्नु भएको छ, कुप्रथाहरूलाई पनि नम्याउनु भएको छ र त्यसलाई निर्मूल गर्नुपर्छ भन्ने सन्देश छ।
हजुर हजुर हजुर
र यहाँको कलमको अभियान चाहिँ सशक्त बन्दै जाओस्, त्यो कलमसँग जोडिएको धरहरा सम्बत र धरहरामै बनाउँछु धरहरा भन्ने अभियान चाहिँ सशक्त बन्दै जाओस् र एकदमै छिटोभन्दा छिटो हाम्रो एउटा सांस्कृतिक धरोहर धरहरा चाहिँ पुनर्निर्माण भओस्, त्यो देख्न पाइयोस्, यहाँको अभियानले सफलता प्राप्त गरोस्।
हजुर हजुर
हामी एकदमै छोटो आधा घन्टाको समयको कुराकानीमा यहाँको अभियानलाई धेरै समेटेर लान सक्दैनौँ र मैले मात्र साहित्यसँग पनि थोरै जोडेर कुराकानी गर्ने प्रयास मात्रै गरेँ र अन्तिममा एक दुई वाक्यमा मात्रै हाम्रा दर्शकहरूलाई यहाँलाई भन्न मन लागेको कुरा भनिदिनुहोस् न।
हजुर। सर्वप्रथम मलाई धरहरा अभियानमा सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सहयोगी हातहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि अरण्यको टेलिभिजनलाई मेरा कुरा अथवा धरहरा पुनर्निर्माणका कुराहरू सम्पूर्ण नेपालीहरूमाझ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले सुन्न पाउनुभयो, हेर्न पाउनुभयो, त्यो कुराहरू राख्न दिनुभएकोमा यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अरण्यको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँले त अझ मलाई धरहरा पुनर्निर्माण अभियानमा साथ दिइरहनु भएको छ। हाम्रो सामाजिक सञ्जाल मार्फत पनि मलाई त्यो जानकारी छ, यहाँसँग कुरा गर्न पाइरहेको छु र सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म भन्छु अझ पनि सबैजना जो जहाँ हुनुहुन्छ नेपाली साहित्य धरहरा मेरो पहिचान भन्ने फेसबुकमा जोडिनुहोस्। यहाँहरूका रचनाहरू मार्फत पनि धरहरा बनाउनलाई यहाँहरूले दबाब सिर्जना गर्न सक्नुहुन्छ। ती रचनाहरूलाई म धरहराको ठेकदारको हात पारिदिनेछु भन्दै म आफ्नो कुराहरू सबैसँग राखेर अनुरोध गर्दै यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई एकदम धेरै धेरै धन्यवाद। धरहरा अभियान सफल हुनेछ भन्ने कामना गरौँ, एकदमै हुन्छ। दर्शकवृन्द, आज हामीले साहित्यसँग जोडेर सांस्कृतिक धरोहर धरहराकै विषयमा कुराकानी गऱ्यौँ। यो यद्यपि संस्कृति, कला, साहित्य इतर होइनन् र कहिल्यै पनि साहित्यसँग असम्बन्धित हुँदैनन्। त्यस कारणले पनि आज हामीले एकजना कवि, साहित्यकार र त्यसका साथसाथै सामाजिक अभियन्ता ध्रुब प्रसाद गजुरेलसँग यो साहित्य र धरहराका बीचमा जोडिएर कुराकानी गऱ्यौँ। आजलाई साहित्य सम्पद कार्यक्रम यहीँ सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथ।